नमस्कार सबै मेरा दर्शकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई चिन्ता र तनावको लागि योगा आसनाहरू लिएर आएको छु। त्यसकारण यो भिडियोलाई अन्तिम समय र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यो नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपूर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। सबभन्दा पहिला तपाईहरुले यो अहिलेको टाइम भनेको चाहिँ एकदम हतारको टाइम हो। हाम्रो शरीरलाई चाहिँ एक्सर्साइजको कमी हुँदैन। हामीले प्रशस्त मुद्रामा हामीले घरका काम पनि गरिरहेका हुन्छौँ, समाजका काम पनि गरिरहेका हुन्छौँ, सबै चिजहरू हाम्रो फिजिकल्ली एक्टिभ हुन्छ। तर हाम्रो ब्रेनलाई चाहिँ हामीले रेस्ट दिँदैनौँ, हाम्रो शरीरलाई रेस्ट दिँदैनौँ, हामीले मनको कुरा सुन्दैनौँ, हामीले दिमागको कुरा सुन्छौँ। दिमागलाई हामीले भगवान मान्छौँ, मनलाई चाहिँ हामीले व्यवस्था गर्छौँ। त्यही भएर हामीले दिमागलाई चाहिँ सर्भेन्टको जस्तो व्यवहार गर्नुपर्छ, रामी जस्तै यताले उताले भनेर अराउनुपर्छ भने मनको अथवा दिलकी बात सुन्नुपर्छ। त्यही भएर चाहिँ हामीले यसलाई म्यानेजमेन्ट गर्नको लागि श्वास प्रश्वासलाई, प्राणवायुलाई, हाम्रो शरीरमा भएको चाहिँ प्राणवायुलाई म्यानेज गरियो भने स्ट्रेसलाई, एन्जाइटीलाई कम गर्न सकिन्छ। यसमा चाहिँ घबराहटहरू हुने, चिन्ताहरू बढी हुने, तनावहरू बढी हुने, त्यस्तै गरेर फेरि केही काम गर्न लाग्यो भने पनि आत्ति जस्तो हुने, मुटु भडबडाए जस्तो हुने, यस्तो धेरै तनावहरू, घबराहटहरू हुने, छिटो छिटो सासहरू फेर्ने, त्यसपछि डरहरू लाग्ने, फियरहरू, म यस्तो गर्छु कि यस्तो गर्छु हुने। र यस्तो बेलामा हामीलाई जहिले पनि फ्युचरको चिन्ता हुन्छ कि त पास्टको बढी सोचिन्छ, बढी फ्युचरको। अहिले प्रेजेन्ट मुमेन्टमा अथवा अहिलेको लाइफमा चाहिँ जिउन हामी सक्दैनौँ। त्यही अहिलेकै लाइफमा जिउनको लागि चाहिँ हामीले योगासन गर्नुपर्छ। योग भनेको चाहिँ आसना मात्रै होइन, यसमा चाहिँ यम, नियम, आसना, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि, विभिन्न भक्ति योग, क्रिया योग, कर्मयोग, राजयोग, त्यस्तै गरेर फेरि अष्टाङ्ग योग, धेरै टाइपको योगहरू हुन्छ। त्यसमा चाहिँ हामीले जुन पनि अपनाउन सकिन्छ हाम्रो मनलाई शान्त गर्नको लागि। भक्ति योग गराउनुहुन्छ भने भजन कीर्तनहरू सुन्नुहोस्। त्यसै गरेर कर्मयोग गर्नुहुन्छ भने कर्मयोगतिर आफ्नो कर्म के हो त्यतातिर ध्यान दिनुहोस्। त्यस्तै गरेर तपाईँले योगासनातर्फ आउनुहुन्छ भने चाहिँ विभिन्न प्रकारका आसनाहरू गर्नुहोस्, सिम्पल आसनाहरू। खानपानमा चाहिँ एकदम तपाईँहरूले ब्रेनको लागि चाहिँ तपाईँहरूले टोप्रे झार एकदमै राम्रो हुन्छ, हरियो सागपातहरू राम्रो हुन्छ, त्यस्तै गरेर फेरि फलफुलहरू, बटर मिल्कहरू, यस्तो चिजहरू पनि राम्रो हुन्छ। बढी चाहिँ हामीले सात्विक फुडलाई चाहिँ जोड दिने, घिउहरू, महहरू, यस्ता चिजहरू पनि हाम्रो लागि राम्रो हुन्छ। तर बाहिर बनेका चिजहरू, तालेका चिजहरू, त्यस्तो चिजहरूबाट तपाईँहरू बाहिर रहनुहोला। र बिस्तारै बिस्तारै मैले तपाईँहरूलाई अर्को योगासनातर्फ अथवा आसनाहरूतर्फ पनि केन्द्रित गर्दैछु। त्यसको लागि चाहिँ मैले बिस्तारै बिस्तारै अगाडि बढाउँदै जानेछु। पहिलो योगासनामा चाहिँ बिस्तारै तपाईँले बालासना गर्नुहोला। यसरी यसरी बसिदिनुहोस् बालासनाको लागि। सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस्। यो पनि तपाईँले केही बेरसम्म parasympathetic nervous system, vagus nerve यिनीहरूलाई एक्टिभेट गराउनको लागि र ब्रेन स्पेसल फ्रन्टल लोबमा अक्सिजन र ब्लड सर्कुलेसन पुर्याउनको लागि राम्रो हुन्छ। त्यसो तपाईँले सेकेन्डमा चाहिँ सिम्पल क्याट काउ पोज गरिदिनुहोस्। यिनीहरू हिप एरियाहरूमा स्ट्रेस भएको छ, के विभिन्न प्रकारका ग्यासहरू जाम भएको छ अथवा ढाडहरूमा चाहिँ अक्सिजन, ढाडबाट ब्रेनमा अक्सिजन पुर्याउनको लागि डिफिकल्टी भएको छ भने यसरी सिम्पली क्याट काउ पोज गरिदिनुहोस्। छोटो छोटो तपाईँले 5-5 मिनट गरिदिनु होला। मैले यहाँ छोटो छोटो गरिदिन्छु। यसरी सुप्त बद्ध कोणासना 1 2 3 4 5 6 7 8 9 10 यस्तै गरेर गरिदिनुहोस्। र बिस्तारै बिस्तारै फेरि तपाईँले शवासनामा रिल्याक्सेसन गरिदिनु होला। ल 5-10 मिनटसम्म तपाईँले शवासनामा रिल्याक्सेसन गरिसकेपछि अब बिस्तारै फेरि तपाईँहरूले प्राणायामहरू सुरु गर्नुहोस् है। उठिसकेपछि प्राणायाम, प्राण इनर्जीलाई, हाम्रो शरीरमा रहेको प्राण इनर्जीलाई एक्टिभेट गरियो भने हाम्रो प्राणवायु ठिक हुन्छ। चले बाते चलम चित्त निश्चले निश्चल भवेत योगी स्थानोत्तमा पनौती ततो वायु निरोधयत। हामी जति श्वास प्रश्वासलाई ढिलो रूपमा फेर्छौँ त्यति हाम्रो शरीरलाई चाहिँ के अरे सोचाइ पनि कम आउँछ, त्यसले स्ट्रेसलाई पनि कम गर्नको लागि सजिलो हुन्छ। त्यसपछि पहिलो स्टेपमा चाहिँ तपाईँले डिप ब्रिदिङ गर्नुहोस् है। सुरुमा 5 मिनट जति डिप ब्रिदिङ, श्वास प्रश्वासलाई नर्मलमा ल्याउनुहोस् है।
मैले यहाँ छोटो देखाउँछु, भिडियो लामो हुन्छ, तपाईँहरूलाई बोर हुन्छ। 5 मिनट जति डिप ब्रेदिङ गर्नुहोस्। त्यसपछि फेरि अब यस्तै गरेर चन्द्रभेदन प्राणायाम गर्नुहोस् है। सास यता ल्याउनुहोस्, सास देब्रेबाट ल्याउनुहोस्, दाहिनेबाट फाल्नुहोस्। अब अर्को हुन्छ एउटा विरेचनको। मैले छिटो छिटो छोटो छोटो, तर तपाईँले ढिलो गर्नुहोस् है, स्लोली गर्नुहोस्। यसबाट सास लिनुहोस्, सास फाल्नुहोस्, देब्रेबाट सास लिनुहोस्, सास फाल्नुहोस्, देब्रेबाट इक्वल 3 सेकेन्डसम्म सास लिनुहोस्, 3 सेकेन्डसम्म सास फाल्नुहोस् है। यतातिर यसैलाई फेरि 5-5 सेकेन्ड पनि गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले अर्कोमा भनेको चन्द्रभेदन गर्नुहोस्, त्यसपछि भर्खरको यो अल्टरनेटिभ नोस्ट्रल ब्रिदिङ गर्नुहोस्, त्यसपछि अनुलोम विलोम गर्नुहोस् है। सास लिनुहोस्, त्यस पछाडि नाडी शोधन गर्नुहोस्। सास लिनुहोस् 3 सेकेन्डसम्म, सास होल्ड गर्नुहोस् 6 सेकेन्डसम्म, सास फाल्नुहोस् 3 सेकेन्डसम्म, सास लिनुहोस् 3 सेकेन्डसम्म, सास होल्ड गर्नुहोस् 6 सेकेन्डसम्म, सास फाल्नुहोस् 3 सेकेन्डसम्म। र लास्टमा भ्रामरी गर्नु होला है। मौरीको आवाज जस्तो गराउने, जिब्रोलाई फोल्ड गर्ने, कान टाल्ने, यस्तो टक्क यसरी। यस्तो गर्नुहोस्। निद्रालाई कम्प्लिटली 8 घन्टा सुत्नुहोस्, शरीरलाई आराम बढी दिनुहोस् है। अलिक बढी एक्सर्साइज भन्दा पनि बढी शरीरलाई आराम दिनुहोस्, सोचाइ कम गराउनुहोस्। त्यसपछि तपाईँहरूले ध्यान गर्नुहोस्, मन्त्र जापहरू गर्नुहोस्, मेडिटेसनहरू गर्नुहोस्, विभिन्न टेक्निकहरू अपनाउनुहोस्। अवश्य पनि तपाईँहरूको चिन्ता कम हुनेछ भन्ने विश्वास राख्दै म आज यो भिडियोबाट, सानो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, bye bye, have a nice day, bye bye.